गायक राजेशपायलले पूर्व पत्नीलाई घरमै आएर यौन हिंसा गरेको यस्तो आरोप, घटनाबारे बोलिन् साम्बुङ। चर्चित गायक राजेश पायल राईमाथि यौन हिंसाको आरोप लागेको छ। अरू कसैले नभएर राईकै पूर्व पत्नी साम्बुङले यस्तो आरोप लगाएकी हुन्। राजेश पायल र साम्बुङबीच 2080 साल चैत्रमा डिभोर्स भएको थियो। उनीहरूबाट 3 वर्षीय एक छोरा छन्। डिभोर्सपछि राजेश पायलले पत्नीलाई नक्सालमा रहेको घर अंशका रूपमा दिएका थिए। साम्बुङ छोरासहित यही घरमा बस्दै आएकी छिन्। राजेश पायल अनामनगरमा रहेको अर्को घरमा बस्छन्। राजेश पायल बेला बेलामा छोरा भेट्नका लागि घरमा आउने गरेको साम्बुङले एक अनलाइन नेपाल प्रेससँग बताएकी छिन्। अस्ति बेलुका आउँदा आफूलाई हिंसा र दुर्व्यवहार गरेको उनको भनाइ छ। घटनाबारे साम्बुङले नेपाल प्रेसलाई दिएको विवरण यस्तो छ। उहाँ हिजो बेलुका घरमा आउनुभयो। बेला बेला आइराख्नुहुन्छ। कहिले बिहानै 5 बजे आउनुहुन्छ, कहिले राति 3 बजे आउनुहुन्छ। प्राय ड्रिङ्क्स गरेको हुन्छ। मेरो घरमा सिसी क्यामेरा पनि छ। बच्चा भेट्न भनेर आउने भएकाले मैले छोडिदिएको हो। हिजो चाहिँ मलाई निकै दुर्व्यवहार गर्यो र हात पनि हाल्यो। अनुहारभरि कोतारेको दाम छ। नानी सुत्न खोजिरहेको थियो। मैले उसको रुममा लिएर गएँ। ऊ कोठामा नाङ्गै बसेको थियो। मलाई फिजिकलको लागि फोर्स गर्न खोज्यो। मैले मानिन। मेरो खुट्टा चाट भन्यो, त्यो पनि मानिन। त्यसपछि कुटपिट गर्यो। मैले बाध्य भएर प्रहरीलाई फोन गरेर बोलाए। पुलिस पनि आए, तर जान मानेन। 1.5 घन्टै लाग्यो होला ढोका खोल्न। ऊ चाबी फुटाएर निस्क्यो। पुलिसले बल्ल तल्ल लिएर गए। पुलिसले मलाई जाहेरी हाल्न भनेको थियो, तर मैले हालिन। त्यसपछि पुलिसले यत्तिकै छोड्यो। भोलि पर्सितिर हाल्छु, म यत्तिकै चुप बस्दिन। यसरी गायक राजेशको पूर्व पत्नीले आफूलाई यौन दुर्व्यवहार गरेको खुलासा गरेकी छिन्। यसको साथै आफूलाई गरेको दुर्व्यवहारको जाहेरी हाल्ने समेत तयारीमा रहेको उनले बताएकी छिन्।